बहिनी यो पैसा लिएर जानुहोस्। दुईजना, एकजना मात्र हुन्छ है ल। कसले? कसले दाइ?
यो 8 जनाको लागि हजुर
तपाईँ उ गर्नु त 500 रुपियाँ लिनु।
कति दिने?
500।
कसरी 500?
तपाईँलाई म मिलाएर दिँदैछु क्या यहाँ।
बुझेन।
म दुई बट्टा दिन्छु।
दुई बट्टा दिने 500 को?
तपाईँ डक्टरहरू होइन?
बट्टा नचाहियो कि हामीलाई यतिको दिनु के? ठिक्क हुन्छ।
बन्नलाई
1 2
तपाईँहरूलाई सजिलो हुन्छ क्या? सजिलो हुन्छ क्या तपाईँहरूलाई?
हो र? ल ल दिनु।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामी महाराजगञ्ज स्थित साझा स्वास्थ्य सेवामा आएका छौँ र तपाईँहरूले देखिरहनु भएको छ यो मेरो पछाडि यो भिड, एउटा महिलाको लाइन छ, एउटा पुरुषको लाइन यहाँ चाहिँ छ। यो भिड के को भन्ने तपाईँहरू चाहिँ जान्न चाहिरहनु भएको छ। यो भिड चाहिँ हो मास्क लिनको लागि, किनभने कोरोना भाइरस अहिले देशभरि नै फैलिएको छ र नेपालमा पनि यो अब फैलिन्छ भनेर चाहिँ हामी सबैजना सचेत भइरहेका छौँ र कसरी बच्ने भन्ने बारे नै हामी त्यो बारे नै सोचिरहेका छौँ र मास्कको प्रयोग गरिरहेका छौँ र सेनिटाइजर साबुनले चाहिँ मिची मिची हात पनि धोइरहेका छौँ र मास्क एकदमै सर्टेज भएको हुनाले चाहिँ मास्क किन्नको लागि हामीले जता गए पनि औषधि पसलमा, मेडिकल सपमा गए पनि हामीले चाहिँ मास्क पाइरहेका थिएनौँ र मास्कको चाहिँ कालाबजारी हुँदाखेरि मास्क समातिएको थियो र ती मास्क चाहिँ सरकारले आज चाहिँ वितरण गर्ने भएको हुनाले चाहिँ ठाउँ ठाउँमा चाहिँ वितरण भइरहेको छ र ठाउँ ठाउँमा यसरी नै आज मास्क वितरण गर्दा यस्तो भिड नै भइरहेको छ र धेरैजना एकदमै खुसी हुनुहुन्छ मास्क किन्न पाउँदाखेरि। स्वयं मैले पनि मास्क लिएको छु। 50 रुपियाँ पैसामा 11वटा मास्क चाहिँ यहाँ वितरण गरिएको छ र यो भिड चाहिँ आज मास्क लिनकै लागिरहेका छौँ र धेरैजना चाहिँ मास्क किन्न पाउँदाखेरि, मास्क लिन पाउँदाखेरि धेरै नै खुसी भएको पनि हामीले देखि नै रहेका छौँ र यो भिड चाहिँ हो मास्क लिनको लागि हो र आज हामी यहाँ कुरा पनि गर्नेछौँ, यहाँ मास्क लिन आउनुभएको हाम्रो दर्शकहरूसँग कुरा गर्नेछौँ र उहाँहरूले चाहिँ कोरोना भाइरसको बारेमा के भन्नुहुन्छ त्यसबारे पनि हामी देखाउने नै छौँ र तपाईँहरूले पनि यो पक्कै यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ मास्क पाउनु भएको छैन, मास्क लिने सोचमा हुन्छ नि, फटाफट महाराजगञ्ज स्थित साझा स्वास्थ्य सेवा औषधि बिक्री कक्षमा चाहिँ आएर तपाईँहरूले मास्क लिन पाउन सक्नुहुन्छ। मैले पनि लिइसकेको छु र तपाईँहरूले पनि लिनुहोला र कसरी बच्ने भन्ने उपायबारे चाहिँ एकदमै ध्यान दिनुहोला, मास्कको प्रयोग गर्नुहोला र साबुन पानीले हात धुनुहोला र भिडभाडमा चाहिँ नजानुहोला भन्दै आउनुहोस् यहाँको दृश्य अवलोकन गरौँ। सर, आज चाहिँ यहाँ मास्क वितरण भइरहेको हामीले देख्यौँ होइन, एउटा मास्क कति रुपियाँमा लिनुभयो तपाईँले चाहिँ?
एउटा 4 रुपियाँ, 50 रुपियाँको चाहिँ 11वटा।
11वटा।
हजुर,
आज यहाँ यत्रो भिड यो मास्कको लागि होइन, तपाईँ पनि लाइनै बसेर लिनुभएको?
एकदम एकदम एकदम।
किन हाम्रो देशमा चाहिँ मास्कको अहिले सर्टेज भइरहेको छ? अब नेपाल जस्तो ठाउँमा अहिले महामारी फैलिरहेको छ होइन कोरोनाको।
अब यो कोरोनाले गर्दाखेरि चाहिँ यो मास्कहरू सायद लुका होलान्, त्यस कारणले गर्दाखेरि अहिले एकदम सर्टेज छ।
कतिवटा लिनुभयो तपाईँले? 11वटा।
मैले 11वटा ल्याएँ। हजुर हजुर।
11वटा लिनुभयो सबै फ्यामिलीलाई भनेर। कति बेर कुर्नु भयो के?
5 मिनट जति बस्यो लाइनमा। हजुर
र अहिले चाहिँ यो महामारी रूपमा फैलिनै रहेको छ होइन, के सुझाव दिन चाहनुहुन्छ नेपालीहरूलाई?
हजुर। अब सरसफाइ गर्ने, अब साबुन पानीले हात गोडाहरू राम्रोसँग धुने, मास्क लगाउने, बढी भिडभाडमा नजाने, धेरै भिडभाडमा नहिँड्ने, त्यही हो।
हस्, thank you so much.
हस्, thank you हजुर।
स्वागत छ अनलाइन टिभी।
नमस्कार हजुर, मेरो पशुपति सापकोटा।
हजुर, शुभ नाम? पशुपति सर, हजुरले आज चाहिँ यसरी यहाँ मास्क वितरण गरेर आउनु भएको छ, ठुलो भिड रहेको छ यहाँ होइन, महिलाको लाइन छुट्टै पुरुषको लाइन छुट्टै गरेर राखिरहनु भएको छ।
हजुर हजुर हजुर।
यो मास्क चाहिँ एक्कासी कसरी भयो वितरण?
यो चाहिँ अहिले यो कोरोना भाइरसको हजुरलाई थाहा छँदैछ, यो बेलामा कालाबजारियाबाट बरामद गरिएको र महानगरीय पुलिस र जिल्ला प्रशासन कार्यालय काठमाडौँको उसबाट महाधिवक्ताको ज्यूको उसबाट साझा स्वास्थ्य सेवा नेपाल सरकारको एउटा संस्था हो। यो संस्थाबाट चाहिँ बिक्री वितरण गर्दा सहज होला भन्ने उद्देश्यका साथ हामीलाई यो नेपाल सरकारबाट प्राप्त भएको हुनाले सो हामीले चाहिँ आजबाट बिक्री वितरण कार्यालय शुभारम्भ गरेका छौँ
भनेपछि तपाईँहरूले चाहिँ कालो बजारीबाट पाउनु भएको जो मास्कलाई चाहिँ यसरी व्यवस्थित तरिकाले वितरण गरिरहनु भएको छ।
व्यवस्थित तरिकाले। हजुर हजुर हजुर, सो उक्त मागलाई चाहिँ हामीले लिएर आएर 4 रुपियाँ 42 पैसा पर व्यक्ति हामीले चाहिँ गरेर बढीमा 11 पिस, त्यसमा चाहिँ खुद्रा नमिल्ने रहेछ, 50 रुपियाँ हुने हिसाबले हामीले।
कतिसम्म सबै लाइन त एकदमै बढ्दो क्रम छ, धेरैजनाले थाहा पाइसकेपछि आइ नै राख्नु भएको छ होइन? अघि भन्दा अहिले लाइन बढेको हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर, यसलाई हामीले व्यवस्थित गर्नलाई कर्मचारीहरू थप गर्ने व्यवस्था पनि गरेको छु र यसलाई जहाँसम्म हामीले व्यवस्थित तरिकाले गर्ने काम नै मैले गरिरहेको छु।
के छ के छ कतिजनाले अब एकजनाको भागमा 11वटा भन्नुभयो तपाईँले होइन?
हजुर हजुर,
अब यो लाइन त बढ्ने क्रम छ, कति वर्षसम्म कतिजनाले पाउन सक्ने हुन्छ, यो केही छ?
होइन, हामीलाई लगभग 10 लाखमा प्राप्त भएको हो र त्यसमा चाहिँ हामीले केही सामान भक्तपुर र केही सामान पुलिस हस्पिटलको काउन्टरबाट पनि बिक्री वितरण गरेका छौँ अनि भक्तपुरबाट पनि बिक्री वितरण हुँदैछ र संस्थागत रूपबाट बिक्री गर्न चाहिँ हाम्रो केन्द्रीय कार्यालय कपनबाट त्यहीँबाट हामीले चाहिँ बिक्री गर्ने।
यो मास्क सकिसकेपछि फेरि पनि हामीले यहाँ आउँदा फेरि मास्क पाउँछौँ कि पाउँदैनौँ किन्नको लागि?
मास्क त अब अहिले त्यो हामीलाई प्राप्त स्टक अनुसार हामीले बिक्री गर्छौँ।
स्टक अनुसार त तपाईँहरूले बेचिरहनु भएको छ, स्टक सकिसकेपछि पनि
सकिएपछि फेरि अब यदि हामीलाई सोही प्रयोजनको लागि नेपाल सरकारले अस्ति विगतमा जसरी उपलब्ध गरायो फेरि बरामद गरिएका त्यसरी उपलब्ध गराएमा हामी चाहिँ निरन्तर रूपमा बेच्नेछौँ।
कति घन्टासम्म युज हुन्छ सर यो?
नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
यसको चाहिँ अब लगभग 24 घन्टालाई भन्ने हुन्छ। अब
यो एक दुई दिन त यो थोरै छन् मान्छे धेरै मिल्छ,
होइन, 2-3 दिन लाउन मिल्छ। यसलाई चाहिँ कस्तो भने सुरक्षित तरिकाले गरेर त्यसो धुलोहरू टकटकाएर गर्न धुन मिलेन, त्यही अनुसार।
धुन त मिलेन, लाउन चाहिँ 2-3 घन्टा 2 दिन
हजुर, 2-3 दिनसम्म पनि मिल्छ। अब अहिले काम चलाउलाई नभए नर्मल्ली यो 24 घन्टा लाएर फाल्ने हो होइन, तर यो चाहिँ अहिलेको अवस्थालाई हेर्दाखेरि अब यसलाई केही टाइमसम्म पनि हामीले गर्नु।
त्यही हो नत्र हो।
के भन्न चाहनुहुन्छ नेपालीहरूलाई?
नेपालीहरूलाई हामी के भन्छौँ भने साझा स्वास्थ्य सेवालाई नेपाल सरकारले विश्वास गर्नुभयो र त्यो अनुसार हामीले यसलाई व्यवस्थित गरेका छौँ र यी कालाबजार यस्तो चिजबाट साझा स्वास्थ्य सेवा विगत 21 सालदेखि गर्दै आएको र विगत पनि यसरी गर्नेछ भन्ने चाहिँ हामी आम नागरिक र नेपाल सरकारले पनि विश्वास दिलाउन चाहन्छौँ।
हस्, धन्यवाद छ दाइ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो प्रकाश नेउपाने,
प्रकाश नेउपानेजी, कहाँदेखि आउनुभयो आज यो मास्क लिनको लागि?
म यहाँ धापासी गिरल्यान्डबाट।
त्यहाँदेखि आउनुभयो। के कसरी थाहा पाउनुभयो चाहिँ यहाँ चाहिँ आज मास्क?
ए म चाहिँ हस्पिटलमा बिरामी भेट्न पनि आएको थिएँ। भेट्न आयो बेला यहाँ लाइन देखेँ, अनि लाइन देख्दाखेरि अनि यहाँ के को लाइन भनेर सोधेँ, मास्क साझाले बाँडे भन्ने कुरा भयो। अनि आएर बुझ्दाखेरि अनि बाँडे रहेछ, अनि त्यसपछि 50 को 11वटा दिएर रहेछ, त्यही भएर अनि किन्न लाइनमा बसेर किनेँ।
कतिको खुसी लाग्यो? मास्क नपाइरहेको बेला मास्क पाए पनि हामीले
होइन, यो त सर्वसाधारण जनताको लागि त धेरै राम्रो कुरा हो। यो त धेरै, यो त स्वास्थ्यको लागि एकदम यतिखेरको विश्वमै हलचल भयो बेलाको कुरामा धेरै ठुलो कुरो छ। यदि पाएर यदि हुनु पनि जनताहरू सेफ, आफैमा आफै सेफ हुनु हो, धेरै राम्रो कुरा हो, मलाई खुसी लाग्यो।
कालाबजारी गर्दाखेरिको त मास्क चाहिँ उहाँहरूले सरकारबाट उहाँलाई दिइसकेपछि उहाँहरूले यसरी वितरण गर्नुभएको छैन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो पुलिस प्रशासनहरू, यो सरकारहरू, सबैमा मिडियाहरू, सबै मान्छेमा धन्यवाद दिन चाहन्छु। धेरै राम्रो चिज हो सर, यो काम चाहिँ धेरै राम्रो लाग्यो, त्यही हो।
धन्यवाद।
हस् हस्।
ए यहाँ हस्पिटल आएको अनिखेरि त्यही थाहा पाएर अनि लाइन बसेको।
कति खुसी लागिरहेको छ किनभने मास्क त अहिले कालाबजारी भइरहेछ होइन, मास्क पाइरहेको छैन, सर्टेज भइरहेछ, पाए पनि हामीले मूल्य हुन्छ नि जति त्यसको रेट हो त्योभन्दा बढी तिरेर किनिरहेका छौँ होइन। अब यहाँ चाहिँ यसरी आज 11वटा मास्क 50 रुपियाँमा पाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ। अब सोद्धाखेरि त्यहाँ छैन भन्नुहुन्छ होइन, यहाँ हस्पिटल आएको देखेर अनि यहाँ लाइन बसेको खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ।
तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ सेफ राख्नलाई चाहिँ के के गरिरहनु भएको छ र नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, सेफ राख्नलाई त हामीले त त्यही हो, अब बाहिर गएर आएपछि हात धुने भन्नुभएको छ, अब त्यस्तै नै गरिरहेछौँ अनि सबैले त्यस्तै गर्नुहुन्छ होला जस्तो लागिरहेछ।
हस्, धन्यवाद छ।
Thank you.
दी हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सङ्गीता तामाङ।
सङ्गीता दी, कहाँदेखि आउनुभयो हजुर?
म यहीँ चक्रपथदेखिबाट। हजुर।
कसरी थाहा पाउनुभयो आज चाहिँ यहाँ चाहिँ मास्क वितरण भइरहेछ?
म ड्युटी गर्दै थिएँ क्या, ड्युटी गर्दा गर्दा आउँदाखेरि यहाँ बाटोमा देखिरहेको थियो मास्क। अब पहिला अब बेच्दै बेच्दै थियो, अहिले फेरि एक्कासी बेचिरहेको देखिरहेको थियो। अनि त्यही भएर अब लाइनमा बसेर लिइहालौँ, पाउँदै पाउँदैन, बजारमा त छँदै छैन। अब भयो भने मान्छेले महँगो महँगोमा बेचिरहेको छ होइन। अब त्यही हो, अनि त्यही भएर यता अब लाइनमै अब 1-2 घन्टा भयो नि बसेर भयो नि लाइनबाट।
कति मिनट भयो हजुर बस्नुभएको?
म बसेको त भयो 5 मिनट, 7-8 मिनट भयो होला बसेको।
कति खुसी लाग्यो जब कि यहाँ चाहिँ यसरी मास्क वितरण गरिरहेछ र 50 रुपियाँमा 11वटा मास्क पाइरहेछ भनिसकेपछि चाहिँ?
अब त्यो त खुसी नै भइहाल्छ नि। अब बजारमा अब एउटा पनि मास्क पाएकै छैन, अब त्यो नपाउँदाखेरि अहिले फेरि अब मास्क अब 50 रुपियाँमा अब 11वटा भन्नु भएन, अनि अब जे होस् त्यति चाहिँ गरेछ सरकारले, त्यति अब खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ यो कोरोना भाइरसको बारेमा चाहिँ सचेत रहनको लागि?
अब सचेत रहन त सबैजनाले अब के गर्नु, अब त्यही त हो नि, अब हात खुट्टाहरू राम्रोसँग धुनु, डेटोल पानीहरू युज गरिराख्नु, सेनिटाइजरहरू छ आजकल होइन, त्यही हो बजारमा गएर किनेर अब आफूले आफ्नो सुरक्षा आफै गरौँ होइन, अब लाग्नुबाट बचाउँ, त्यही हो।
मेरो कोपिला छेत्री। कोपिला छेत्री।
किला कहाँदेखि आउनुभएको थियो?
म उता चुनदेवीबाट आइरह होइन, अनि यसो हिँडिरहेको यहाँ लाइन रहेछ अनि के रहेछ भनेको मास्क वितरण गरेर भन्ने थाहा पाएर, अनि आफूसँग चाहिँ एउटा पनि मास्क छैन क्या।
भनेपछि तपाईँले मास्कै युज गरिरहनु भएको छ।
मास्क त छ तर पुरानो भयो होइन, पुरानो भइरहेछ, अनि कहाँ पाउँछ खोज्दाखेरि कहीँ पनि पाएको थिएन, अनि यहाँ पाउँछ भनेर अनि म चाहिँ रोकेर लाइन बसेर अब पाएँ भने लिइहाल्नु नि त भनेर अनि बसेर।
यो महामारीमा चाहिँ कति पैसा हालेर किन्नु भएको छ तपाईँले मास्क?
मेरो साथीहरूले चाहिँ भनेको थियो कोहीले 30 रुपियाँ 35 रुपियाँ हालेर किनेको, त्यही पनि नपाएको, बल्ल बल्ल पाएको नि महँगोमा पऱ्यो भन्दै थियो साथीहरूले चाहिँ किनेको। मैले चाहिँ अगाडिको एक दुईवटा एक्स्ट्रा थियो र त्यही युज गरिरहेको थिएँ, अनि आफूले चाहिँ कहीँ पनि पाएको थिएन।
कति खुसी लाग्यो जब यहाँ यसरी बाँडिरहेको?
यसरी बाँडेको छ भन्दा चाहिँ एकदम खुसी नै लाग्यो।
के भन्न चाहनुहुन्छ नेपालीहरूलाई चाहिँ कोरोना भाइरसको बारेमा?
कोरोना भाइरस सबैजना सचेत हुनुहोस्, अब रोग आइहाल्नुभन्दा आउनुभन्दा अगाडि नै सचेत भएको राम्रो, आएपछि त महामारी भइहाल्छ होइन, आउनुभन्दा अगाडि नै सबैजना सचेत हुनुहोस्। अब जे छ डिटोल पानी, डिटर्जेन्ट जे छ, सेनिटाइजर पाउनुभयो।
तपाईँलाई थाहा छ यो मास्क चाहिँ किन बाँडिरहेको छ भनेर? यो चाहिँ अस्ति भर्खरै हुन्छ नि कालोबजारी गरिएको मास्क चाहिँ आज सरकारले दिएपछि यहाँ यसरी वितरण भइरहेको छ।
हजुर। अब यसरी वितरण गर्नु भनेकै अब रोगबाट सबैजना टाढा रहनु त हो नि। अब मास्क नपाउनुभन्दा अब सबैले मास्क युज गरेपछि रोग केही कम होला। अब त्यो कालोबजारी गर्नेहरूलाई चाहिँ अब यस्तो रोग यस्तो फैलिरहेछ होइन, उहाँहरूले कालोबजारी गर्नु चाहिँ एकदम नराम्रो हो।
हस्, धन्यवाद।
हस्, thank you.
Excuse me, यो तपाईँले मास्क किन्नु भएको कतिको किन्नु भएको?
हो सर, 50को दिएको छ है, 50को कतिवटा, 11वटा जति छ।
50को कतिवटा? 11वटा 50को। हस् त, धन्यवाद।
दर्शकमा यस्तै गरी एउटा बुवा पनि यहाँ साइडमा हुनुहुन्छ। स्वयं मैले पनि मास्क नै लगाएर आज यसरी आइरहेको छु, किनभने कोरोना भाइरस चाहिँ महामारी रूपमा फैलिएको छ र हामी यसबाट बच्नको लागि चाहिँ हामीले चाहिँ मास्कको प्रयोग र सेनिटाइजरले जतिखेर नि हात धोइरहनुपर्छ। र आज चाहिँ यहाँ चाहिँ मास्क होइन राखी वितरण गरिरहनु भएको छ, त्यही पनि सस्तो मूल्यमा, किनभने मास्क पाउन यति गाह्रो भएको छ। हामीले मेडिकल सपहरूमा गयौँ भने पनि मास्क पाइरहेका छैनौँ र यहाँ चाहिँ मास्क वितरण गरेको हुनाले चाहिँ आज यो भिड चाहिँ तपाईँले देखिरहनु भएको छ। मास्क लिनको लागि चाहिँ मान्छेहरू धेरै टाढा टाढादेखि लाइन बसिरहनु भएको छ र स्वयं एकजना बुवा हुनुहुन्छ, उहाँले भर्खरै मास्क लिएर आउनु भएको छ। कति रुपियाँ हालेर कतिवटा मास्क लिएर आउनुभयो र कहाँदेखि आउनुभयो र पहिला चाहिँ उहाँको शुभ नामै सोधिहालौँ। बुवा, हजुरको शुभ नाम के हो?
मेरो कर्णबहादुर राई हो।
कर्णबहादुर राई।
हजुर।
आज चाहिँ अब यहाँ मास्क वितरण गर्नुभएको छ, यत्रो लाइन हामीले देखिरहेका छौँ। कति मिनट लाइन बसेर तपाईँले मास्क लिनुभयो?
मैले आधा घन्टा लाइन बसेर बस।
आधा घन्टा बस्नुभयो। कतिवटा मास्क लिनुभयो?
मैले 11वटा
11वटा मास्क। कति पैसामा लिनुभयो?
50 रुपियाँ, यी एउटा 50 रुपियाँको 11वटा 5 रुपियाँ गोटा पऱ्यो।
50 रुपियाँको 11वटा लिनुभयो।
हजुर,
कतिजना परिवारलाई लिनुभयो?
मेरो 5 जना, 5-6 जना छ।
एकदमै सर्टेज भइरहेको थियो मास्क होइन, बजारमा थिएन। के भन्नुहुन्छ यसबारे चाहिँ?
त्यो सर्टेज छ, अनि यहाँ साझामा बाँडिराखेको छ भनेर अनि यहाँ लिन आएको।
के भन्न चाहनुहुन्छ नेपाली चाहिँ, के आग्रह गर्न चाहनुहुन्छ आफू सचेत रहनलाई यसबारे?
हजुर, यो सचेत लाने अब राम्रोसित हात साबुन पानीले हात गोरा धुने होइन, अनि राम्रो अरू भिडभाडमा नजाने यस्तै, अनि त्यही भएर सचेत हुनु पर्यो कोरोना।
धन्यवाद।
हस् है, नमस्ते।
ए बहिनी, यो पैसा लिएर जानुहोस्। दुईजना, एकजना मात्र हुन्छ है। ल कसले कसले दाइ?
यो 8 जनाको लागि हजुर
तपाईँ उ गर्नु त 500 रुपियाँ ल्याउनु त।
कति दिने?
500।
3 कसरी 500?
तपाईँलाई म मिलाएर दिँदैछु क्या यहाँ, म दुई बट्टा दिन्छु।
बुझेन। दुई बट्टा दिने 500 को?
तपाईँ डक्टरहरू होइन?
बट्टा नचाहियो कि हामीलाई यतिको दिनु के ठिक्क हुन्छ।
भन्नलाई
1 2 3 50।
तपाईँहरूलाई सजिलो हुन्छ क्या, सजिलो हुन्छ क्या तपाईँहरूलाई।
हो र? ल ल दिनु।
कहाँ अब यो कालो र सबै खोज्दाखेरि ल जे छ त्यही आउँछ है। बर्बाद हो नि हाम्रो यो मास्कले गर्दाखेरि असुविधा नि। अब
सर कसरी दिइराख्नु भएको छ मास्क? Excuse me sir. Sir पिसको कति हो मास्कको?
11वटाको 50 रुपियाँ।
11वटाको 50 रुपियाँ।
त्यो 4 रुपियाँ कति? 42 40। ल होइन एउटै मात्रै। 50 छ। अझै हुन्छ यति हो। प्रधान कार्यालय हो, उसमा जानुहोस् तपाईँ। 250 होइन खान प्रहरी हस्पिटलमा जानुहोस्, त्यहाँ हाम्रो काउन्टर छ त्यहाँभित्र।
हेलो, एक्सक्युज मी, अलिकति हुन्छ नि यार। हो त्यही त,
प्रहरीभित्र हाम्रो काउन्टर छ, त्यहाँ जानुहोस्। अहिले आउनुहोस्।
जाने हो हजुर।
ल्याउनु ल्याउनु, यहाँ पैसा ल्याउनु। ल ल मास्क पनि लगिहाल्नु। ल तिनजनालाई।
सर, यो मास्क कहिलेसम्म उपलब्ध हुन्छ यसरी?
अब हामीसँग स्टक भएको सम्मको
स्टक भन्नाले कति दिनसम्मको लागि स्टक छ त?
अब यति दिनसम्म भनेर भन्ने छैन। हाम्रो केन्द्रीय कार्यालयकोदेखि लिएर अब हाम्रो शाखा यहाँ काउन्टरहरूमा जति हामीसँग स्टक छ 16 कति आएको छ, 16,000 होइन अहिले? के अरे 16 बोरा भनेपछि कति हो? 1,56,000।
1,56,000 मास्क आएको छ होइन? जे होस्, यो 2-3 दिनको लागि हामी उपलब्ध गराउन सक्छौँ।
अब यही भिड हो भनेर भनेदेखि त गाह्रै छ 2-3 दिनलाई।
हजुर, आज सबै बेचिसकिन्छ त सर?
यो मास्कले कहाँ पुग्छ? पुग्दै पुग्दैन हजुर।
पुग्दैन है। त्यही त, कति दिनको लागि हो अरूलाई पनि होइन?
यो अब तपाईँको जम्मा अस्ति जफत भएको 210 बोरा चाहिँ त्यो सबै आएको छ।
हजुर हजुर
मैले तपाईँलाई अघि पनि भनिसकेको छु होइन।
हजुर हजुर
यहाँ 33 बोरा, प्रहरी हस्पिटलमा 16 बोरा, अरू बाँकी तपाईँको केन्द्रीय कार्यालयमा र त्यो केन्द्र कार्यालयबाट केही मास्क हाम्रो भक्तपुरको बिक्री कक्षमा जान्छ।
हजुर हजुर हजुर
अब यहाँहरूले देखिसक्नु भएको छ यत्रो भिड होइन, हजुरहरू आउनु भएको पनि देख्नुभयो, एक घन्टाभन्दा बढी बस्नु भएको छ।
हजुर
अब यही नै अनुसारको हो भने तपाईँको यो मास्कले त पुग्दैन,
हजुर।
अरू मास्क फेरि अब मगाउने कामहरू त गर्नै पर्छ होइन, तर अब पाउने सम्भावना नि कम छ।
हस् त, thank you हजुर।
हजुर, अब सेनिटाइजर चाहिँ अब अहिले हुन्न, सेनिटाइजर अहिले पछि हामी अब भइ नै हाल्छ, हामी दिउँला।
यो सबै अस्ति प्रहरीले समातेको चिज नि लानु पऱ्यो।
अँ एकपट्ट।
मसँग छ हजुर, नभएको मान्छे लिन्छ। छ, हामीसँग छ। भइ पनि किन
त्यस्तै दिन मन भयो दिँदा भइगयो नि त, यो फ्यालुवाहरूको नलाउँदा नि त के भयो र?
हेलो, यहाँ टिचिङ बाहिर भिड छ नि मान्छेहरूको, बाहिर मेन रोडमै भिड छ मान्छेहरू लाइन बसेर।
11 साझा स्वास्थ्य सेवा भनेर पनि नाम राख्नु होला कि सर?
साझा स्वास्थ्य सेवा होइन त यहाँ हाम्रो यो के हो, सरकारी हो त होइन?
अर्ध सरकारी हो नि यो, स्वामित्व।
अर्ध सरकारी, Semi government.